यो चाहिँ हाम्रो सेकेन्ड इनफिल्डर्स नाइट हो, लुम्बिनीले अर्गनाइज गरेको। यसमा चाहिँ हामी अहिले 12वटा बाइक काट यो रिहबबाट जाँदैछौँ। यसमा चाहिँ इनफिल्डर्सहरू ग्यादरिङ गरेर एउटा प्रोग्राम अर्गनाइज गरेको छौँ। त्यही प्रोग्राममा पार्टिसिपेट हुनलाई चाहिँ हामी यहाँबाट गइरहेछौँ। यसमा चाहिँ तपाईँको इन्डियाबाट, भुटानहरूबाट र नेपालको अरू ठाउँको क्लबहरू पनि आउने गर्छन्। त्यसले पनि आन्तरिक पर्यटनलाई डेफिनेटली अब लुम्बिनी गइसकेपछि त्यहाँबाट इन्डियन राइडरहरू आएपछि केही कुराहरू त्यहाँ हेरेर गएर उनीहरूले अरूलाई भन्छन्। आन्तरिक त्यसमाथि हामी नै गइसकेपछि केही पर्यटनलाई त त्यहाँको होटल व्यवसायदेखि लिएर घुम्न सबैलाई फाइदै हुन्छ यसले।
नमस्ते, म कपिल सिंह मान। यो चाहिँ हाम्रो रोयल एनफिल्ड हबबाट चाहिँ यो फर्स्ट 2017मा अब हाम्रो फर्स्ट राइड हुँदैछ सेकेन्ड एनफिल्डर्स नाइटको। अनि सबै गरेर टोटल चाहिँ 20जना जति हुन्छ। अब आज चाहिँ हामी लुम्बिनी जाँदैछौँ। अनि लुम्बिनी पछि चाहिँ हाम्रो आज लुम्बिनी डेस्टिनेसन भएपछि भोलिको डेस्टिनेसन चाहिँ हाम्रो सेकेन्ड एनफिल्ड नाइट्सको प्रोग्राम छ। पर्सि हाम्रो उता तानसेन पालाको प्रोग्राम छ। त्यसपछि चाहिँ हाम्रो पोखरा हुँदै उता पोखरामा चाहिँ हामीले प्रोपर एमसीसँग चाहिँ मिट हुन्छौँ। उनीहरू जोइन गरेर अनि हामीले welcome विसेसहरू गर्छन्। हामी राइडरहरू सब भेटेर चाहिँ पछि पोखराबाट ब्याक टु केटिएम हुन्छौँ।
लुम्बिनी एनफिल्डर्सहरूले आयोजना गरेको दोस्रो एनफिल्डर्स नाइटको लागि हामी रिहब क्लबबाट जाँदैछौँ। अहिले हाम्रो टोटल झन् अराउन्ड 11जना, 11वटा बाइक, अनि त्यसमा 4जना चाहिँ पिलियनहरू होला होइन। अनि हाम्रो यो चाहिँ अब क्लबको चाहिँ क्लब एस्टाब्लिस भएर हाम्रो पहिलो राइड हो। अनि त्यही कारणले हामी एकदम एक्साइटेड छौँ। र अब हामी चाहिँ लुम्बिनी राइडर्स पहिला चाहिँ अब हामीसँग लुम्बिनी राइडर्स पहिला पनि साथी नै हो, तर अब चाहिँ हामी चाहिँ एउटा के अरे अथराइज हाम्रो एउटा एज अ क्लब मेम्बरहरू अब हाम्रो उनीहरूसँग भेटघाट हुँदैछ। र त्यति मात्रै होइन, यो के अरे यो दोस्रो एनफिल्डर्स नाइटमा चाहिँ नेपालभरिका अरू राइडर्सहरू पनि विभिन्न ठाउँका राइडिङ क्लबहरू पनि आउने हुनाले चाहिँ अब हाम्रो एउटा पिआर, हाम्रो एउटा नेटवर्कको लागि पनि हामी उहाँहरूसँग भेटघाट गर्नु गइरहेका छौँ। र हामी सबै पहिलाकै पुरानै साथीहरू हौँ होइन। अनि अहिले चाहिँ हामी 12जना अनि र अरू कति 4जनाको चाहिँ फ्यामिली पनि छ। यो चाहिँ कस्तो भने केटाहरूको मात्रै एउटा बोइजहरूको मात्रै राइडिङ नभएर अहिले चाहिँ एउटा हामी चाहिँ एज अ फ्यामिली जस्तो भएर राइड गरिरहेका छौँ। र आज सायद अब हामी बेलुकासम्ममा पुग्छौँ होला, बेलुकासम्म पुग्छौँ। र अब हाम्रो चाहिँ यो आइटिनेरी चाहिँ त्यहाँ अब यो बाटो हेरेर हुन्छ, जस्तै नारायणघाटको बाटो कतिको अब खुल्ला छ, यदि खुल्ला भयो भने चाहिँ हामी अलिक छिटै पुग्छौँ, यदि भएन भने चाहिँ हामीलाई त्यस्तो खास कुनै आज कुनै कार्यक्रम होइन लुम्बिनीमा, भोलिको कार्यक्रम हो। अनि भोलिको कार्यक्रमको लागि चाहिँ हामी अगाडि नै पुगेर चाहिँ हामी बस्ने, अनि त्यसपछि भोलि चाहिँ हामी एकदम आनन्दसँगले कार्यक्रमको रमाइलो लिने र साथीभाइहरूसँग भेटघाट गर्ने कार्यक्रम भएकोलाई आज हामीलाई त्यति साह्रो यति बजी नै पुग्नुपर्छ भन्ने ऊ छैन। त्यो हामी बाटो अनुसार हेरेर अब कस्तो छ अब बाटोको कन्डिसन हेरेर अब हामी त्यही तरिकाले कुदाउँछौँ। तर कुदाउँदा हामी समूहमै हुन्छौँ।